जय नेपाल। आज म यो नेपालको पर्यटन विकास सम्बन्धी केही सब कुराहरू राख्न चाहन्छु। वास्तवमा पर्यटन विकासको लागि होस् या अन्य कुनै पनि विकासको लागि होस्, बाटोघाटो नै चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। पहिला पक्की बाटो हामीले पुर्याउन सक्यौँ भने त्यसले धेरै आधारहरूलाई, धेरै विकासका सम्भावनाहरूलाई त्यसले खुला उजागर गर्ने गर्दछ। उदाहरणको लागि बन्दीपुर एउटा खाली भइसकेको एउटा गाउँ थियो। पहिला सदरमुकाम त्यहाँबाट 30, 33, 32, 33 सालमा दमौली सरेपछि यसै पनि खाली हुँदै थियो र पछि माओवादी जनयुद्ध कालमा त लगभग त्यो बजार सुनसानै भइसकेको अवस्था थियो र जम्मा 7-8 किलोमिटर बाटो तल पृथ्वी राजमार्गबाट माथि त्यो 8 किलोमिटर बाटो पक्की बन्ने अवस्थामा पक्की बन्दा बन्दै गर्दाखेरिमा यो अहिलेको विगत 10 वर्षमा सबैभन्दा ग्रोथ त्यो बन्दीपुर बजारले सबैभन्दा ठुलो परिवर्तन देखेको छ। जस्तै आज 70वटा भन्दा बढी होटलहरू त्यहाँ सञ्चालित छन्, बजार पुरै भरिएको छ र जति त्यहाँका चाहिँ बासिन्दाहरू जसले छोडेर गएका थिए ती सबै फर्किएर आएको अवस्था छ। र वास्तवमा टुरिज्मको लागि चाहिने कुरा के हो भने इन्फ्रास्ट्रक्चर नै हो। मन्त्री प्रधानमन्त्रीहरू अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरू विदेशबाट तपाईँहरू चाहिँ विदेशी पठाइदिनुहोस् यस्तो उस्तो भन्ने कुराहरू गर्नुहुन्छ, त्यो कुरामा म सहमत राख्दिनँ। हामीले हाम्रो संरचना, हाम्रो ऐतिहासिक कुराहरू, हाम्रा विभिन्न पुरातात्विक सम्पदाहरूको पहिला संरक्षण गर्ने जमर्को गरौँ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी फोकस गरौँ र होटल्सहरू पर्यटकको लागि चाहिने कुराहरू, सुविधाहरू चाहिँ मुख्य चाहिँ बस्ने ठाउँ, बस्ने वासस्थानहरू राम्रोसँग व्यवस्था भएको खण्डमा आफै पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने गर्छ। यस्ता नयाँ नयाँ प्रडक्टहरू जस्तै बन्दीपुर एउटा नयाँ सहर जसले 10 वर्षमा ठुलो कायापलट गर्यो र एउटा नयाँ गन्तव्यको रूपमा आफूलाई पहिचान गर्यो, त्यस्तै हामीले होमस्टेका अवधारणाहरू हामीले ल्याएका छौँ। होमस्टे एउटा त्यसमा चाहिँ कम्युनिटी इम्पावरमेन्ट प्रोजेक्ट भन्छु मैले, कम्युनिटी डेभलपमेन्ट पनि भन्छु र सामुदायिक विकासको कुरा होमस्टेबाट चाहिँ त्यसले गरेको छ। होमस्टेहरू हामीले धेरैभन्दा धेरै होमस्टेहरू हामीले नेपालमा बनाउन जरुरी छ। जस्तै टुटेपानीमा, तनहुँको टुटेपानीमा एउटा होमस्टे छ, त्यहाँ 25-30 घर मिलेर पर्यटकहरूलाई स्वागत गर्ने काम गर्नुहुन्छ। लगभग 1200 मिटर हाइटमा छ त्यो, शीतल छ, कुनै पनि बेला कुनै पनि मौसममा जाँदा त्यहाँ शीतलता अनुभव गर्न सकिन्छ। र त्यहाँ विभिन्न कल्चरल प्रोग्रामहरू, गुरुङका चाहिँ जातिका कल्चरल कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्ने गरिन्छ। र त्यस्तै घलेगाउँ, लमजुङमा अन्य पनि विभिन्न जिल्लामा विभिन्न होमस्टे जुन सञ्चालन भएका छन्, त्यसले के गरेको छ भने सारा समुदायलाई, सारा गाउँलाई नै एकैपटक समृद्ध गर्ने काम गरेको छ। सारा ग्रामीण गाउँले नै मिलेर पर्यटकहरूको स्वागत गर्नुहुन्छ। विभिन्न किसिमका खेती किसानीका आयामहरू उहाँहरूले अपनाउनु भएको छ। लोकल कुखुराहरू पाल्नु भएको छ, कफी लगाउनु भएको छ, सुन्तला लगाउनु भएको छ र जो जो आफ्नो बारीमा चाहिँ फलेको छ त्यसैलाई पर्यटकहरूमा पुर्याउनुहुन्छ सस्तोमा, धेरै सस्तोमा, सुलभमा। र त्यति मात्रै भएर हुँदैन, त्यसको वरपर अन्य भ्यू पोइन्टहरू जस्तै अन्य पर्यटकको लागि आवश्यक संरचनाहरू बनाउन जरुरी छ। जस्तै जहाँ पर्यटकहरूले कम्तीमा आधा दिन एक दिन आफूलाई चाहिँ बिताउन सकुन्। र कुनै पनि देशमा मैले हेरेको छु, कुनै पनि धेरै टुरिस्ट जाने देशहरूमा के हुन्छ भने प्रडक्टहरू पर्यटकको लागि चाहिँ एभाइलेबल हुन्छ र त्यहाँ चाहिँ मान्छेले दिउँसो गएर चाहिँ एकछिन आधी घन्टा एक घन्टा नयाँ कुराहरू सिकेर देखेर त्यसैलाई चाहिँ अनि फेरि बेलुका आएर त्यो होटलमा बस्ने र त्यहाँको चाहिँ खाना खाने यस्तो कुराहरू चाहिँ देखि गरिरहेको हुन्छन्। र त्यस कारणले हामीले हाम्रो वास्तवमा यो सामुदायिक विकासको अवधारणा जुन होमस्टे सिस्टमका छन् त्यसलाई चाहिँ अझ धेरै अझ फैलाउन सक्यौँ भने हाम्रो देशमा टुरिस्टहरूको अहिले पनि राम्रो छ। अन्नपूर्ण टुरिस्ट सर्किट संसारमै सबैभन्दा पपुलर छ, माउन्ट एभरेस्ट हाम्रै देशमा छ, लुम्बिनी हाम्रै देशमा छ। तर तैपनि हामीले चाहिँ के छ भने चाहे जस्तो पर्यटकहरू नेपालमा ल्याउन नसकेको कारण के हो भने एउटा त राज्यको नीति नै हो। राज्यले टुरिस्टहरू आइदिन पर्यो मात्रै भनेर हुँदैन। आउँदैखेरिमा पहिलो पटक फर्स्ट इम्प्रेसन हाम्रो चाहिँ एयरपोर्ट।
मा चाहिँ हामीले कसरी हाम्रा टुरिस्टलाई चाहिँ welcome गरिरहेका छौँ त? त्यहाँ लाइन बस्न परेको छ, एउटा भिसाको लागि मात्रै होइन, पैसा तिर्ने लाइनमा बस्नु परेको छ, फोटो खिच्ने ठाउँमा लाइन बस्नु परेको छ, त्यसपछि भिसाको लागि चाहिँ यत्रो चाहिँ लामो लाइनमा बस्नु परेको छ। र त्यो अनि त्यसपछि तल आएर त्यो ब्यागेजको लागि त दुई तिनवटा काउन्टर छ, त्यो दुई तिनवटा काउन्टरभित्र चाहिँ 4-5वटा 10वटा प्लेन आएको छ, त्यहाँ चाहिँ घुइँचो छ, टुरिस्टको चाहिँ एउटा खुट्टा राख्ने ठाउँ छैन, उभिने ठाउँ छैन र आफ्नो चाहिँ झोला पनि राम्रोसँग लिन पाइएको छैन। र यो सानो सानो कुराहरू पर्यटन मन्त्री भएर अहिले कसैले गर्न खोज्छु गर्छु भन्छ भने सानो सानो कुरामा चाहिँ ध्यान दिनुहोस्, सानो सानो चाहिँ परिवर्तन ल्याउनुहोस्, सानो सानो परिवर्तन ल्याएर वास्तवमा टुरिस्टलाई नेपालमा चाहिँ जानुपर्ने ठाउँ रहेछ है, यस्तो चाहिँ हामीसँग यस्तो चाहिँ राराताल छ, हामीसँग चाहिँ खप्तड नेसनल पार्क छ, तर त्यो ठाउँमा मान्छे पुगेकै छैनन्, टुरिस्टले देखेकै छैनन्, टुरिस्टलाई जाने त्यहाँ संरचनै छैन। त्यहाँ एउटा सानो होटल एक रात बस्दाखेरिमा आफूलाई नुहाउने चाहिँ एउटा बाथरुम भएको होटलै छैन। 2 दिन 3 दिन बस्न चाहन्छ होला टुरिस्ट, त्यो एक रात त्यहाँ गएर चाहिँ नुहाएर चाहिँ फ्रेस हुन चाहन्छ। त्यो हामीले त्यति कम्तीमा सानो सानो संरचना बनाउनको लागि सरकारले गर्ने भनेको के हो भने त्यसलाई प्रमोट गरौँ, त्यसलाई चाहिँ अलिकति एउटा दुईटा बिजनेस आइडियाहरू, कन्सेप्टहरू व्यापारीहरूलाई बोलाएर त्यहाँ किन तपाईँहरूले एउटा होटल खोल्न सक्नु भएन, संवाद गरौँ। र वास्तवमा यो संवादबाटै र देशको भित्रै चाहिँ हाम्रो आन्तरिक व्यवस्थापन, हामीले कसरी हाम्रो देशमा चाहिँ बढीभन्दा बढी पर्यटकलाई आकर्षण गर्न सकिन्छ त्यो किसिमको नीति बनाएर त्यसलाई कार्यान्वयन गर्नतिर लागौँ न, ताकि चाहिँ विदेशमा गएका चाहिँ एनआरएनहरू विदेशीहरूलाई बिचरा आफ्नो चाहिँ जागिर, आफ्नो इकोनोमिक कन्डिसनको कारणले विदेशिनु परेको छ, उहाँहरूले आफ्नो घर खेती छोडेर चाहिँ केही आम्दानी हुन्छ कि भनेर विदेशिनु परेको छ। उहाँहरूले कसरी नेपालमा चाहिँ विदेशीलाई चाहिँ कन्भिन्स गरेर पठाउन सक्नुहुन्छ र किन गर्नुहुन्छ? वास्तवमा त्यो जरुरी नै छैन। त्यस कारणले आफ्नो घर हामी आफै बनाउनुपर्छ र हामीले चाहिँ हाम्रो घरको व्यवस्थापन हामी आफै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरामा चाहिँ टुरिज्म डेभलपमेन्टको लागि प्रडक्ट बनाएर त्यसलाई चाहिँ विदेशीलाई आकर्षण गर्ने हाम्रा जति नै छन्, यति धेरै छन्, पोखरामा राम्रो छ, त्यस्तै पोखरा जस्तै अन्य स्थानहरूलाई पनि त्यतिकै चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यति गर्न सक्यो भने नेपालको एउटा सबैभन्दा ठुलो एग्रिकल्चरल डेभलपमेन्ट हाम्रो आफ्नो आर्थिक स्थिति सुधार्नको लागि हो वास्तवमा। र टुरिज्मबाट चाहिँ हामीले धेरै धेरै अरू चाहिँ प्रोस्पेक्ट, हाम्रो चाहिँ डेभलपमेन्ट, हाम्रो चाहिँ इन्कम, नेपालको चाहिँ आर्थिक स्थिति, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने एउटा मुख्य आधार टुरिज्म देखिएको छ र धेरै देशहरूले यसबाट फाइदा लिएका छन् र नेपाल जस्तो एउटा स्वर्ग नेपालले चाहिँ फाइदा लिन सक्छ भन्ने मलाई लाग्छ। र अन्य विषयमा हामी छलफल गर्दै जानेछौँ। म कुराहरू बिस्तारै केही कुराहरू तपाईँहरूको सुझावहरू केही छ भने प्रतिक्रिया दिनुहोला भन्दै आजलाई यो टुरिज्म डेभलपमेन्टबारे यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।